दमक नगरपालिका कार्यालयले सधैँको टाउको दुखाइको विषय बनिरहेको फोहोर मैला व्यवस्थापनको दिगो उपाय खोज्न सरकारवालाहरूसँग शुक्रबार छलफल गरेको छ। नगरको वातावरण तथा विपद व्यवस्थापन समितिको आयोजनामा सम्पन्न वातावरण तथा फोहोर मैला सम्बन्धी विशेष छलफल कार्यक्रममा विभिन्न दल तथा सङ्घ संस्थाका प्रतिनिधिले सुझाव राखेका छन्। यस क्रममा दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष देवीप्रसाद गुरागाई गोपालले नगरमा कानुन बनाएर पनि कार्यान्वयनमा जान नसकिएकाले फोहोर मैलाको व्यवस्थापनमा कठिनाई भइरहेको जनाउनुभयो।
यी कानुनहरू 2076 सालमा बने, अहिले हामी 81मा आएर छलफल गरिरहेका छौँ। यी कानुन पढेरै हामीलाई राखेर मात्रै यो सुनाउने र कार्यान्वयनको निकाय चाहिँ कहिलेदेखि सुरु हुन्छ, यो कमिटमेन्ट चाहिँ कुन तहले गर्ने, यो कुरा चाहिँ हामी उद्यमी व्यवसायीहरू चाहन्छौँ। जे कुराहरू पनि उद्यमी व्यवसायीहरूले सबै चिजहरू फोहोर मैला निकाल्छन्, फ्याल्छन्, यो कुराहरू आरोप लाग्छ। तर यसको कडाई कारबाही हामी व्यवसायीहरूलाई नै गर्नुहुन्छ भने सबभन्दा पहिले मबाटै सुरु गरियोस् र मैले के गरेको छु त्यो कुराहरू सुरुवात गरियोस्। यो कुराहरू कार्यान्वयनको पाटोलाई चाहिँ महत्त्वपूर्णका साथ हेरियोस् र यहीसँग रिलेटेड यी बजारमा भएका फुटपाथहरूदेखि लिएर यी भत्केका बाटाहरू पनि तत्काल छिटोभन्दा छिटो यो त्यसले पनि फोहोर निम्त्याइरहेको छ। एकातिर धुलो बढाउँदै गइन्छ, त्यहाँबाट गाडी हिलो हुन्छ, आउँछ। केही दिन अघि धेरै जनप्रतिनिधिहरू काठमाडौँ जानुभयो, यी बाटाको बारेमा कुरा गर्नु भएको छैन। यो विषयमा चाहिँ एज अ जनप्रतिनिधिको हिसाबले प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न पार्टीका मन्त्रीहरूलाई भेट्नुभयो, यो विषयमा चाहिँ काहीँ कुरो उठाउनु भएन। यसमा चाहिँ उद्योग वाणिज्य सङ्घको खेद पनि छ। धन्यवाद।
कार्यक्रममा सामाजिक अगुवा रुबल अधिकारीले सडक किनारामा बिरुवा रोप्ने भन्ने विषय स्पष्ट नभएको जिज्ञासा राख्नुभयो।
हामीले अनिवार्य रूपमा घर अगाडि दुईटा बिरुवा भनिएको छ। अब घर अगाडि चाहिँ त्यही हामीले फुटपाथमै फेरि गमलामा धुपीको बोट रोप्ने हो कि देखाउन चाहिँ वातावरण शाखाले जाकारेन्डा देखाउँछ, अनि फेरि घर अगाडि बिरुवा रोप्दा चाहिँ हामीले धुपी रोप्नुपर्छ गमलामा कि होइन? जाकारेन्डा नै रोप्ने हो भने अब रोडमा कति खनेर एउटा फुटपाथको अवधारणा कि गमलामै हामीले धुपी रोप्ने हो कि जाकारेन्डा रोप्ने हो, त्यो चाहिँ अलिकति परिष्कृत पनि हुनु पर्यो। अनि अर्को के छ भने सोच ट्याङ्की अनिवार्य भनेछ, अनि यत्रो बाटो खनेर अहिले नाला बन्दैछ, अनि यो सेफ्टी ट्याङ्की अनिवार्य के को लागि? जस्तो अहिले बाटो यो खराब भएको त सायद यही सेफ्टी ट्याङ्कीकै उयसको लागि हो नि त। यसलाई अनिवार्य होइन, यसलाई 2-3 वर्षमा यदि त्यो प्रोजेक्ट सफल हुन्छ भने अस्थायी रूपमा त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
सो अवसरमा सामाजिक अगुवा काशी खाती, हेम सुवेदी र सुरेन्द्र प्रधानले पनि फोहोर व्यवस्थापनका बारेमा सुझाव प्रस्तुत गर्नुभयो।
फोहोर व्यवस्थापन साँच्चै नै अब गर्नुपर्छ, यो एउटा हाम्रो दमकको पहिचान पनि हो। र यो गर्ने क्रममा एउटा कुरो चाहिँ म सुझावको रूपमा राख्न चाहन्छु। हामी सबै यहाँका दमकवासीलाई सबै कुराहरू यस कुराहरू अवगत छ र गराउनु पनि पर्छ। त्योभन्दा बाहिरको कुरो चाहिँ के छ भने मेरो चाहिँ कुरा अलिकति हाम्रो वार्ड अध्यक्षज्यूहरूले जो सम्बन्धित हुनुहुन्छ 6 नम्बर वार्डको चाहिँ विशेष गरी, किनभने बजार एरिया भएकोले गर्दाखेरि यो भन्न राख्न चाहन्छु। पान दोकानमा सिगरेट बेचिन्छ, गुड्का बेचिन्छ, रजनीगन्धा बेचिन्छ, ठुलाले खाने रजनीगन्धा, सानाले खाने भोला। यो भोला खान दिनुपर्छ, अब बानी छ, चुरोट खान दिनुपर्छ, यो बानी छ। तर त्यो जनचेतनाको लागि तपाईँको त्यो पान दोकानीलाई अथवा चुरोट बेच्ने भोला बेच्नेलाई चाहिँ के भन्नु पर्यो भने तिमीले यो पान खाएपछि ओतिर परतिर थुक्न पाइँदैन, यदि थुक्यौ भने तिमीले यति जरिमाना हुन्छ भनेर चाहिँ त्यो दिनु पर्यो कार्यक्रम।
हामीले बाटोमा घर निर्माण गर्छौँ, बाटोको छेउमा घर निर्माण गर्छौँ, त्यो निर्माण सामग्री चाहिँ बाटैमा राख्छौँ। पानी आउँछ, त्यसले बगाएर तल तल लान्छ, अनि घाम लागेपछि त्यो धुलो भएर फेरि खपिसक्नु हुँदैन। अनि बाटोमा सवारी साधन त्यहीँ कुद्नुपर्ने अनि सामग्री पनि त्यहीँ राखिदिँदाखेरि दुर्घटनाको जोखिम पनि अत्यन्तै बढ्छ। र हामीले सबै बाटो, बजार, चोक सफा गर्नुपर्छ भनेर चाहिँ यो बहस आइसकेको छ। तर 5 नम्बरमा हाम्रो बग्ने दिपिनी खोलामा कहिलेकाहीँ यसो हाम्रो जनप्रतिनिधिज्यूहरू लगायत यो यस सम्बन्धका निकायज्यूहरू पनि त्यो दिपिनी खोलातिर हेर्नुभयो भने पानी चाहिँ त्यो भेलाको एक दुई दिनसम्म चाहिँ पानी देख्नुहुन्छ। त्यसपछि फेरि चाहिँ त्यहाँ पानीका बोतल, ती बोरा, ती सबै चाहिँ फोहोरहरू मात्रै त्यो खोलामा देखिन्छ, माथिबाट तर लागिरहेको।
त्यसले गर्दाखेरि हामीले यो बाटो चोक मात्रै नभएर दिपिनी खोलातिर पनि सबै पक्षको ध्यान जाओस्।
यो छलफल चाहिँ एकदम सीमित ठ्याक्कै घेराभित्र मात्रै रहेछ, किनभने वातावरण र फोहोर भनेको चाहिँ धेरै व्यापक अर्थ राख्छ, तर फेरि पछि यताबाट आयो। आजको उठेका विषयमा मात्रै केन्द्रित भएर बोल्ने भन्ने कुरा आएको हुँदा, तर कार्यक्रम पनि त्यस्तै खाले ठ्याक्कै गरेको देख्छु म, किनभने दमक भन्ने बित्तिकै ठ्याक्कै बजार केन्द्रीकृत मात्रै गरेर यहाँ यसो भेला भएको साथीभाइ इष्टमित्र सबै हेर्दा त्यस्तै खाले मात्रै देखिन्छ। तर यसले चाहिँ छुनु चाहिँ समग्र दमकलाई छुनु पर्थ्यो मेरो विचारमा, किनभने फोहोर मैला सफा गर्ने भनेको त एज ए होल दमकभरि गर्नु पर्यो होला नि त। कुनै पनि कार्यक्रम गर्दा खालि हामी सहर केन्द्रित मात्रै ठ्याक्कै बजारको पनि सीमित भाग मात्रै केन्द्रित भएर गर्ने कार्यक्रमहरू नहोस्।
दमक नगर क्षेत्रको फोहोर व्यवस्थापनको जिम्मा पाएको नेक्स्ट इरा इनर्जी प्रालीका प्रबन्धक विमल खतिवड़ाले वर्षाका कारण फोहोर व्यवस्थापनमा समस्या भएको जनाउँदै प्रत्येक नागरिकले फोहोर व्यवस्थापनमा सहयोगी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले गाडी घोडा नपठाएको अवस्था चाहिँ होइन। अब यो प्रकृतिसँग कसैको पनि केही लाग्दैन। यो अनवरत रूपमा पानी परेका कारणले चाहिँ हाम्रो ल्यान्डफिल साइट भनेको चाहिँ अब जङ्गल क्षेत्र पर्यो, गाडी घोडा जान नसकेर हामीले ती सबै फोहोरहरूलाई चाहिँ हाम्रो कम्पाउन्डभित्र थुपारेर पनि यहाँहरूलाई सेवा दियौँ। हप्तामा दुईचोटि जाने ठाउँमा हप्तामा एकचोटि पुग्यो होला कहिलेकाहीँ, नत्र भने हामीले त्यसरी गाडी रोकिने गरेको छैन। र बिचमा यो घाम लागेको बेला चाहिँ हाम्रो भित्रको फोहोरलाई चाहिँ ल्यान्डफिल साइट लानुपर्ने भएकाले केही गाडी त्यता प्रयोग गरेर केही बजार पठाउनु पर्ने परिवेश बन्यो। त्यो पनि किन बन्यो भन्नुहुन्छ भने फोहोरभित्र भएपछि हात्तीभित्र कम्पाउन्डभित्र पस्दियो, त्यो भित्र पसेपछि अन्य मेसिन उपकरणहरूलाई पनि हानि पुर्याउन सक्ने भएको हुनाले हामीले त्यसलाई प्रायोरिटी दिनुपर्ने भएर केही दिन अलिकति नमिलेको हो।
नगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक एवं 6 नम्बर वडाध्यक्ष टेकबहादुर थापाले फोहोरसहित वडाको समग्र व्यवस्थापनका लागि कडाइका साथ पालना गर्नुपर्ने नियमबारेमा जानकारी गराउनुभयो।
पहिलो चरण प्रत्येक नागरिकको घरमा हामी पुग्छौँ र दोस्रो चरणमा हामी जहाँ जान्छौँ त्यतिखेर हामीले हाम्रो साथमा एउटा क्यामेरा रहन्छ। हरेक नागरिकका व्यवसाय घरमा जहाँ जहाँ फुटपाथ मिचिएका छन्, बिरुवाहरूको अस्तव्यस्त छ, फोहोर मैलाको अस्तव्यस्त छ भने त्यो फोटो हामी लिन्छौँ। पहिलो चरणमा हामीसँग क्यामेरा साथसाथै हुन्छ। दोस्रो चरणमा हामी क्यामेरा लिएरै जान्छौँ, जसले राखेको छ त्यो सामान पहिला फोटो खिच्छौँ, त्यसलाई फोटो खिचिसकेपछि मात्रै हामी त्यो सामान चाहिँ जफत गर्छौँ। र दोस्रो चरण पनि हामी कारबाही गर्दैनौँ। अब उपरान्त म यो गर्दिनँ भनेर कबुलियत गराएर त्यो सामान छोडिदिन्छौँ। तर तेस्रो चोटिदेखि हामी तपाईँहरू साथ दिनुहोस्, तेस्रो चरणदेखि हामी कुनै हालतमा पनि ब्याक सर्दैनौँ।
सो कार्यक्रममा उठेका प्रश्न र सुझावको जवाब दिने क्रममा बोल्दै नगर प्रमुख रामकुमार थापाले सबैको सहकार्यमा फोहोर व्यवस्थापन गरी वातावरण संरक्षणमा अघि बढ्न सकिने धारणा राख्नुभयो।
यहाँ धेरै कुराहरू छुटेका छन्। यहाँ लेखेर मात्रै हामीले कानुन लगाएर मात्रै सम्भव हुँदो रहेनछ। हामी फोहोरको स्रोत जब घरबाट निर्धारण गरेर कम्पाउन्डभित्र फोहोर चाहिँ गाडी आएपछि मात्रै कम्पाउन्डबाट निकाल्ने जबसम्म व्यवस्था गरिँदैन तबसम्म जति चाहे पनि यो विकृतिको अन्त्य हुँदैन।
कार्यक्रममा नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले पनि फोहोरलाई विभिन्न वर्गीकरण गरेर छुट्याई राखिदिने गर्नाले फोहोरको व्यवस्थापनमा सहजता हुने बताउँदै मन्तव्य व्यक्त गर्नुभयो।
तथापि यो फोहोर मैलालाई व्यवस्थापन गर्नुपर्छ, फोहोर मैलालाई सेग्रिगेसन गर्नुपर्छ। घरबाटै यसको चाहिँ स्रोतबाटै चाहिँ यसलाई चाहिँ हामीले छुट्याएर फोहोर दिन सक्यौँ भने चाहिँ हामीले जुन कन्सेप्टका साथ प्लास्टिकजन्य फोहोरहरूलाई रिसाइक्लिङ गर्ने र जुन फोहोरहरूलाई चाहिँ मलमा रूपान्तरण गर्ने, जैविक मल उत्पादन गर्ने भन्ने कन्सेप्टका साथ सुरु गऱ्यौँ। तथापि त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ।
फोहोरको उचित व्यवस्थापन गरी नगरलाई स्वच्छ बनाउने कुरामा स्वयं नगरवासी समेत सक्रिय र सचेत रहँदै नगरपालिकालाई घचघच्याउनु आवश्यक देखिन्छ।